नमस्कार, कोसी सम्वादको अर्को एउटा अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता आशुतोष। दर्शकवृन्द, आज हामीसँग विराटनगरमा अवस्थित ब्राइट भिजन ल क्याम्पसका क्याम्पस चिफ र अधिवक्ता एवं अध्यापक पनि हुनुहुन्छ उहाँ बद्री गौतमसँग हामी कुराकानी गर्नेछौँ। लको स्कोपका विषयमा, लका पाटाहरूको विषयमा, यसको इतिहासको विषयमा र समसामयिक विषयमा कुराकानी गर्नका लागि आज हामीले उहाँलाई आमन्त्रण गरेका छौँ। यो अन्तर्वार्ता स्पेसली स्टुडेन्ट्स र अभिभावकको लागि केन्द्रित भएको हुनाले हामी आशा गर्दछौँ यहाँहरूको लागि यो पक्कै पनि फाइदाजनक हुनेछ। आउनुहोस्, अधिवक्ता एवं अध्यापक बद्री गौतमलाई कार्यक्रममा स्वागत गरौँ। सरलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद हजुर।
अहिले के भइरहेको छ सर?
अहिले यस्तै छ, अब कलेजमा पढाउँछु, टिचिङ प्रोफेसन हैन, क्लासहरू छन्। भर्खर अब गभर्मेन्टले अलिअलि गर्दै बिस्तारै गर्दै अब फिजिकल क्लासहरू पनि सुरु गरिरहेछ।
हजुर।
विभिन्न कलेजहरूमा अध्यापन गर्ने नाताले अहिले बिस्तारै यही सेरो अध्ययन अध्यापनतिरै लागिरहेछ हजुर।
सरको स्पेसलाइजेसन भनेको बिजनेस ल।
एकदम डेफिनेटली।
तर त्योभन्दा अगाडि पनि सबैभन्दा सुरुमा हामी कानुनको विषयमा, नेपालको इतिहासको विषयमा थोरै कुरा गर्छौँ। यो कानुन व्यवसाय नेपालमा कहिलेदेखि सुरुवात भयो र अहिले हामी कुन अवस्थामा आएर टुङ्गिएका छौँ?
कानुन व्यवसाय त अब पहिला सबभन्दा पहिला हाम्रोमा युनिभर्सिटी नै थिएन। युनिभर्सिटी नहुँदाखेरि लको विषयको बारेमा हामी पटना युनिभर्सिटी इन्डियाबाट उसमा एफिलिएसन लिएर नेपाल ल क्याम्पसमा अध्ययन अध्यापनहरू सुरु भयो र 2016 सालमा त्रिभुवन विश्वविद्यालयको स्थापना भइसकेपछि कानुनको अध्ययन गरियो र कानुनको अध्ययन गर्दा सर्वोच्च अदालत हुनु चाहिँ हामी योभन्दा पहिला सर्वोच्च अदालत अथवा प्रधान न्यायालय ऐन 2008 आइसकेको थियो र त्यति बेलादेखि नै हाम्रो कानुन व्यवसाय चाहिँ सुरु भयो। तर अब विधिवत रूपमा यसलाई व्यवस्थित लग्दै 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 जाँदाखेरि अहिले आएर कानुन व्यवसायमा पनि अब तपाईँको वरिष्ठ अधिवक्ता, अधिवक्ताको व्यवस्थाहरू गरिएको छ। योभन्दा पहिला हाल अहिलेको व्यवस्थाभन्दा अलि पहिला चाहिँ तपाईँको प्लिडर भनिन्थ्यो, अभिवक्ता पनि व्यवस्था थियो, तर हाल त्यो व्यवस्था छैन अहिले।
2016 सालमा त्रिभुवन विश्वविद्यालय स्थापना भइसके पश्चात त्यति बेलाको सन्दर्भ हेर्ने हो भने त्यति बेला पनि ल पढाउने अध्यापकहरूको कमी नै थियो।
कमी नै थियो एकदम।
र अहिलेको हकमा हेर्दाखेरि पनि ल पढाउने टिचरहरूको चाहिँ एकदमै कमी नै देखिन्छ।
हजुर एकदम, त्यति बेला त अब कमी नै थियो, ल मात्रै भएन सबै विषयको कमी थियो। त्यस भएर हामीहरूले धेरै विषयहरूमा मैले पाल्पामा पढ्दाखेरि पनि इङ्ग्लिस पढाउने सरहरू इन्डियाबाट आउनुहुन्थ्यो, इकोनोमिक्स पढाउने सरहरू आउनुहुन्थ्यो र लको त अब त्यसै पनि कमी भएको थियो। र यो एलएलबी पढाउने, एलएलबीलाई बिएललाई पढाउने सरहरू पनि एलएलबी नै पास गरेको हुनुहुन्थ्यो। त्यति बेला तत्कालीन अवस्थामा हालको जस्तो एलएलएम डिग्री सफिसियन्ट थिएन नेपालमा। त्यो नभएको अवस्थामा टिचरहरू डेफिनेटली कमजोरी नै भयो। र विशेष गरेर अब अझ पूर्वाञ्चलमा त कस्तो भयो भने हालको प्रदेश नम्बर 1 मा त 2010 एडीमा 2067 सालमा ब्राइट भिजन ल कलेजको स्थापना भयो। त्योभन्दा अगाडि यहाँ एलएलएम गरेको प्रडक्टहरू यहाँ बस्नु भएन। यहाँको मान्छेहरूले त डेफिनेटली पढ्नु भएको थियो, तर पनि यहाँ उहाँहरू बस्नु भएन, सेन्ट्रलाइज भयो, किनभने स्कोप बढी सेन्टरमा काठमाडौँमा भयो। त्यसले गर्दाखेरि टिचिङ प्रोफेसनमा यहाँ त्यति एलएलएम मास्टर डिग्री गरेको साथीहरू चाहिँ भेटिनुहुन्थेन। र हालमा आएर त अहिले स्कार्सिटी अलिक कम भएको छ। ब्राइट भिजन ल कलेजले एलएलएम 2 इयर्स एलएलएम सकिसकेपछि प्रडक्टहरू आउनु भएको छ र त्यो प्रडक्ट अहिले मार्केटमा छ, तथापि एकदम स्कार्सिटी छ अझै पनि।
स्कार्सिटी भए तापनि हामीले कलेजमा चाहिँ विद्यार्थीहरूलाई कमीको महसुस हुन दिएका छैनौँ।
कमी हुन दिएनौँ हामीले। सुरु सुरुमा 2010 भने नि मैले, त्यति बेला हामी अब कति विषय त हामी आफै पनि चलायौँ, यहीँ विराटनगरबाट गऱ्यौँ होइन। र कति सब्जेक्टको हकमा चाहिँ हामी काठमाडौँमा अहिले इभन अहिले पनि हामी डिपेन्ड हुनुपर्छ। जस्तै यो इन्टरडिसिप्लिनरी सब्जेक्ट भयो, यसमा अब ल भन्ने बित्तिकै हामीले के सोच्यौँ त भन्दाखेरि हामीले criminal law, civil law, business law जुन कुरा गऱ्यौँ त्यो मात्रै नभएर अहिले त स्पेसलाइजेसन भयो। अहिले फरेन्सिक साइन्स अथवा फरेन्सिक जुरिस्प्रुडेन्स चाहियो हामीलाई। ल मात्रै पढेको टिचरबाट हामीलाई चाहिँ अब यसको समस्या समाधान भएन। त्यसको लागि हामीले मेडिकल साइन्सको स्टुडेन्टहरू, टिचरहरूसँग संलग्न गर्नुपर्ने भयो। कति कुराहरू चाहिने हामीले चाहिने साइन्टिफिक स्टडीको लागि अरू निकाय जस्तै प्रहरी प्रशासनहरूसँग सम्बन्ध, अथवा गभर्मेन्टको एटर्नी जेनरलसँग सम्बन्ध अथवा सर्वोच्च अदालत अथवा न्यायपालिकाहरूसँग सम्बन्धित यस्ता विशेषज्ञहरूको पनि आवश्यकता पर्छ। त्यसो भएर हाम्रो नितान्त पढाइले मात्रै पनि यो ह्युमन रिसोर्सको स्कार्सिटी पुरा गर्दैन।
कानुनको पनि कानुन भनेर संविधानलाई भनिन्छ है, नेपालको संविधान जुन छ कानुनको कानुन पनि कानुन भनेर, र कानुनको धेरैवटा सिङ हुन्छ भनेर पनि भनिन्छ सामान्य बोलचाली भाषामा। र मान्छेलाई कस्तो परिपाटी छ भने कानुन भनिसकेपछि जेलिएको हुन्छ, सबैलाई कन्फ्युजन हुन्छ, सामान्य मान्छेले बुझ्दैन भनेर भनिन्छ। यो कतिसम्म सार्थक हो यो कुरा?
यो अब हुन लेमेनले यो आरोप हुन्छ अथवा यो भनाइ पनि छ, के हदसम्म सत्यता पनि छ। किन भन्दाखेरि कानुन पढेकोले हामीलाई कानुनको व्याख्याका सिद्धान्तहरूले सिकाउँछ के यस्तो भएमा हामी यो प्रिन्सिपल लगाउँछौँ, यस्तो भएमा यो प्रिन्सिपल लगाउँछौँ भनेर हामीलाई त्यो स्टडीले सिकाएको हुन्छ। त्यो सिकाउँदाखेरि बहसको कुरामा त्यो देखेको हुन्छ, कुनै पनि पक्षले नभएको कुरालाई कसरी बङ्ग्यायो होला भन्ने हुन्छ, तर त्यो बङ्ग्याएको अटोमेटिक बङ्ग्याइँदैन, त्यहाँ प्रिन्सिपल गाइडेड हुन्छ नि त्यहाँ। तर अघि सरले भने जस्तो कानुन चाहिँ नि कसैले जान्दैनन्, एकदम अप्ठ्यारो जेलिएको हुन्छ भन्दाखेरि कानुनमा एउटा सिद्धान्त छ हैन, ignorance of law is no excuse भन्छ कि हैन, कानुनको अनभिज्ञता क्षम्य हुँदैन, कानुन अटोमेटिक जानिन्छ, आफै जानिन्छ। के हुन्छ त, कसैलाई गाली गलौज गर्नु हुँदैन भन्ने थाहा छ, त्यही नै हो कानुन। त्यसो भएर no one can say sorry, मैले जानेको थिइनँ कानुन, त्यसो भएर मैले जथाभावी बोलेँ अथवा कसैलाई कुटेँ भन्न चाहिँ पाइँदैन। त्यसो भएर कानुन जानेको छ, यसको व्याख्यामा चाहिँ अलि स्पेसलाइजेसन, अलि विज्ञहरूको आवश्यकता पर्ने हुनाले त्यो व्याख्या चाहिँ अलि जेनरल लेमेनले चाहिँ अलि नबुझेको अवस्था हो।
मैले एक दुईजना अधिवक्तासँग कुरा गर्दाखेरि उहाँहरूले एउटा टर्मिनोलोजी युज गर्नुभएको थियो, नेचुरल ल अफ जस्टिस भनेर। यसको विषयमा थोरै भनिदिनु सर।
हो, नेचुरल ल अफ जस्टिस भनेको कस्तो हो त भन्दाखेरि परापूर्वदेखि तपाईँलाई मलाई सबैलाई चाहिँ नि त्यो चाहिँ नि न्यायको आवश्यकता हुनुपर्छ, न्यायको फिल गराउनुपर्छ। त्यो कसरी फिल हुन्छ त भन्दाखेरि नेचुरल जस्टिस फलो गऱ्यौँ भने चाहिँ नि हुन्छ। जस्तै अब अङ्ग्रेजीमा भन्छ no one can जज on his own case भन्छ क्या, आफ्नो मुद्दामा आफै न्यायाधीश हुनु हुँदैन भन्छ। जस्तै को हो त त्यसो भए म आफ्नैमा त नहुला, आफ्नो भन्नाले को हो त भन्दाखेरि मेरा नजिकका नातापाता होइन, इष्टमित्रहरू लगायत कुनले कानुनले को कोले हेर्नु हुँदैन। जस्तै मेरो नजिकको केस आयो भने मैले हेर्नु भएन, भयो भने म बायस हुन्छ। त्यस्तै राइट टु हेरिङ भन्छ, तपाईँलाई सुनवाईको मौका दिएर मात्रै तपाईँमाथि आरोप लागेको छ, यो के हो कसो हो, तपाईँले यसबारेमा केही भन्नुहुन्छ भनेर right to hearing, right to notice होइन, यस्ता दिने चलन छ। यस्ता दिएर न्याय गरियो भने के हुन्छ त भन्दाखेरि नेचुरल जस्टिस भयो। होइन, अब योभन्दा तपाईँ बाहेक तपाईँले न्याय गर्न थाल्नुहुन्छ भने त आर्बिट्रेरिनेस भन्छ, स्वेच्छाचारिता हुन्छ त्यो। त्यस भएर कानुनमा नेचुरल जस्टिसको एकदम ठुलो महत्त्व छ।
नेपाली भाषामा एउटा उक्ति छ सर, निकै समयदेखि हामीले त्यो कुरा व्यावहारिक जीवनमा प्रयोग गर्दै आएका छौँ, कानुन न्याय नपाए गोर्खा जानु भनेर भनिन्छ। यो सैद्धान्तिक हिसाबमा जोडिएको छ कि यसलाई उक्ति मात्रैमा सीमित गरिया हो यो?
हो, एकदम हाम्रो नेप्लिज लिगल सिस्टमको एउटा विशेषता मध्ये पनि हो हैन। तपाईँले ज्ञान नपाए काशी जानु र न्याय नपाए गोर्खा जानु भन्ने गोर्खाका राजा रामशाहले बसालेको थिति हो यो। त्यति बेला के गरिन्थ्यो त भन्दाखेरि न्याय दिनको लागि उनले पण्डित भनेको जोसँग धर्मशास्त्रहरूको ज्ञान छ तिनीहरूलाई राखेर न्याय दिन्थे। न्याय दिँदाखेरि अघि तपाईँले प्रश्न उठाए जस्तो नेचुरल जस्टिसका कुराहरूमा चाहिँ नि आधार भइन्थ्यो, अथवा कानुनमा के छ, शास्त्रमा के छ त्यसको आधारमा दिने नाता दिने हुनाले उनी आफै पनि अध्ययनशील थिए राजा महाराजा। त्यसो भएर सबै शास्त्र अनुसार कानुन दिएको थियो। त्यसो भएर ल होइन जस्टिस एकोर्डिङ टु ल भएको नाताले नै त्यति बेलाको त्यो उक्ति भएको पनि हो र अहिले पनि हामीले ती रामशाहका स्थितिहरू चाहिँ नि अहिले पनि विद्यार्थीहरूलाई साइटेसनको रूपमा एकदम इन्करेज गर्छौँ, यस्तो गर्नुपर्छ भनेर।
अब कानुनको विषयमा कुरा गर्दाखेरि हामी रामशाहको पालाको कुरा गर्छौँ है, बिजनेस लको कुरा गर्छौँ, criminal law, natural law of justice, विभिन्न धाराहरू छन्, विभिन्न पाटाहरू छन् यसका। अब विद्यार्थीले यो विषयमा सहज हिसाबले, विद्यार्थीले बुझ्ने हिसाबले यसलाई म करियर बनाउँछु भनेर कसरी सोच्ने यसलाई सामान्य भाषामा?
हो, अब यो के छ भने करियर डेभलपमेन्टको सिलसिलामा विद्यार्थी कसरी जाने, के गर्ने भन्ने कुराहरू सी पछि त अहिले त तपाईँको +2 इन ल पनि छ, लमा जाने हो भने। अब म मेरो करियर चाहिँ नि लबाट स्टार्ट गर्छु, ल सुरु गर्छु, लले चाहिँ नि मलाई धेरै इन्करेज गर्छ भन्ने लागेमा अथवा लले के गर्छ भन्ने थाहा नभए पनि कहीँ बुझ्नुभयो, ल कलेजहरूमा गएर +2 देखि लिएर ब्याचलर मास्टर डिग्रीसम्म छ अहिले त अध्ययन हुन्छ, अध्ययन अध्यापन हुन्छ, त्यहाँ गएर सोधियो भने यसका स्कोपहरूको बारेमा जान्नुपर्छ विद्यार्थीहरूले।
र म पनि आफै हैन कुनै क्याम्पसमा पढाउँछु र अध्ययन अध्यापन र केही समय वकालत पनि गर्ने नाताले मैले यसको स्कोप के रहेछ भनेर सुरुमा त म अध्ययन गर्दाखेरि खासै भएन, किनभने ल पढ्दाखेरि मोर एक्टिभ भइन्छ र सोसल वर्करको रूपमा काम गर्नु पाइन्छ भन्ने जुन एउटा लिमिटेड स्कोप थियो तत्कालीन अवस्थामा, 2049 सालको कुरा हो। तर अहिले आएर के भयो त भन्दाखेरि यसको क्षेत्र, यसको स्कोप यति ब्रड भएर गइदियो कि तपाईँलाई नेपाल सरकारले लोकसेवा मार्फत लिने सरकारी जागिर, विशेष गरेर अफिसर लेभलमा भनौँ होइन, कानुन, सरकारी वकिल र तपाईँको न्याय समूह भन्ने हुन्छ। यो तिनवटा समूहमा के छ त भन्दाखेरि कुनै पनि समूह, कुनै पनि एलएलबी, बिएलएलबीको स्टुडेन्ट बाहेक अरूलाई एलाउड छैन। तर बिएलएलबी अथवा एलएलबीको स्टुडेन्ट के छन् त भन्दाखेरि कुनै एउटा रियर कुनै सब्जेक्टमा चाहिँ जानु पाउँदैनन्, जस्तै लेखाहरूमा जान सकिँदैन होइन। त्यो बाहेक अरू सबै फिल्डमा चाहिँ नि लको स्टुडेन्टको इन्ट्री हुन्छ। भनेपछि के भयो त भन्दाखेरि लको स्टुडेन्टलाई नम्बर 1 सेक्योर तिनवटा फिल्ड भए, अटोमेटिक भए। र यसको रिटायरमेन्ट पिरियड जेनरली निजामतीमा 58 इयर्स पछि चाहिँ नि रिटायरमेन्ट हुन्छ भन्ने हुन्छ। तर 58 पछि पनि के छ त भन्दाखेरि सिनियर एडभोकेट, एडभोकेटहरू पनि एलिजिबल हुन्छन् सुप्रिम कोर्टको जस्टिसको लागि, हाई कोर्टको जस्टिसको लागि, किनभने त्यहाँ 63, 65 इयर्ससम्म टेनर हुन्छ अथवा कार्यकाल हुन्छ र अरूको एन्ड हुन्छ, लयरहरूको चाहिँ नि स्टार्ट पनि हुनु पनि सक्छ। त्यसो भएर त्यो एउटा अपर्च्युनिटी।
यो भनेको पब्लिक सेक्टर भयो निजामती सेवातिर। अब प्राइभेट सेक्टरको विषयमा कुरा गर्नु पर्दाखेरि
हजुर हजुर हजुर, एकदम प्राइभेट सेक्टरमा पनि यसको के छ त भन्दाखेरि कम्पनी एन्ड कर्पोरेसनमा, विशेष गरेर पब्लिक कम्पनी अथवा कम्पनी ऐनले के भन्छ त भन्दा 10 मिलियन रुपिजभन्दा बढ्ता भएको कम्पनीले कम्पनी सेक्रेटरीको रूपमा चाहिँ नै राख्नुपर्छ। को को हुन्छन् त एलिजिबल, त्यसो भए कम्पनी सेक्रेटरी को हो त भनेर नेपालमा चाहिँ भनेन, यही यही भनेर भनेन। त्यहाँ भन्नु चाहिँ के भनौँ भने एउटा क्वालिफिकेसन ब्याचलर्स डिग्री, विशेष गरेर कमर्स होइन, अर्थशास्त्र लगायत भन्दै कानुन भन्यो। तर अब अरू विषयको विद्यार्थीबाट भन्दा कम्पनी सेक्रेटरीको बढी चाहिँ नि सहजता चाहिँ नि कानुनको विद्यार्थीबाट हुने भयो, किनभने एजिएम कसरी गर्ने, एजिएमका रुल्स एन्ड रेगुलेसन्स कस्ता छन्, यी डकुमेन्ट कसरी प्रिपेयर गर्ने र यी प्रिपेयर गरेका डकुमेन्ट कहाँ पठाउनु पर्ने भनेको कम्पनी रजिस्ट्रारको कार्यालयमा भनिसकेपछि यी सबै जानिफकार को हुने भयो त भन्दाखेरि लको स्टुडेन्ट भने एउटा स्टुडेन्टबाट, एउटा चाहिँ इम्प्लोइबाट, एउटा कम्पनी सेक्रेटरीबाट धेरै फेसिलिटी पाउने हुनाले अथवा धेरै सर्भिस पाउने हुनाले लको स्टुडेन्ट मोस्ट अफ the कम्पनीजमा अहिले ऊ छन्। त्यति मात्रै होइन, ब्याङ्क तथा वित्तीय संस्थाहरूमा हेर्नुहुन्छ भने त लोन डिपार्टमेन्टमा हुन्छन्, लिगल एडभाइजरहरू हुन्छन्, हरेक कम्पनीमा तपाईँको लिगल एडभाइजरका कुराहरू आए होइन। त्यसो भएर यो छ। यति मात्रै भएन, अहिले त तपाईँको पोलिटिसियन पनि कुन ब्याकग्राउन्डको भनेर हेऱ्यो भने ल ब्याकग्राउन्डको हुनुहुन्छ उहाँ भनेर हुँदाखेरि ए कानुन बनाउने निकायमा लकै जानुभयो भने त अलिक कानुन बनाउन अलिक सहज पनि हुन्छ होला भन्ने हुन्छ। र यस्तै गरेर विविध एनजिओ, आइएनजिओ होइन, युनाइटेड नेसनदेखि लिएर हरेक सेक्टरमा लको स्टुडेन्टहरूको धेरै डिमान्ड छ अहिले।
यो स्कोपको कुराहरू भयो सर होइन। +2 पछाडि हरेक सेक्टरमा जाँदाखेरि 4 वर्ष बिबिएस हुन्छ, ब्याचलर 4 वर्ष हुन्छ, पहिले 3 वर्ष हुन्थ्यो, अहिले 4 वर्ष हुन्छ। तर बिए एलएलबी चाहिँ 5 वर्षको हुन्छ। यसलाई 5 वर्ष यो लामो कोर्स किन बनाइयो सर? अलिकति बोरिङ जस्तो हुँदैन यो?
हो, अलि बोरिङ हुन्छ। म पनि यो कोर्स होइन फ्रेम गर्ने ठाउँमा छु, पूर्वाञ्चल विश्वविद्यालयकोमा पनि छु, गौतम बुद्ध विश्वविद्यालयमा पनि म विषय समितिको सदस्य छु। यसमा हामीहरू यस्तै गरेर छलफल गर्थ्यौँ, किन यस्तो हुन्छ किन हुँदैन भन्दै हामीहरू एक किसिमको माझिने प्रयासहरू गर्छौँ। त्यसमा यो के हुन्छ, एजुकेसन सिस्टम स्ट्यान्डर्ड इन्टरनेसनल स्ट्यान्डर्डको मिट गर्नुपर्छ हामीले होइन। +2 पछि गरिने चिजहरूमा पढाइहरूमा यी तपाईँले भने जस्तो पहिला बिबिएस जत्तिकै 3 वर्ष पनि थियो, हुन चाहिँ त्यति बेला तत्कालीन अवस्थामा 2 वर्ष हुँदाखेरि 3 वर्ष थियो, बिएल 3 वर्ष, बिबिएस 2 वर्ष थियो, पछि आएर बिबिएस 3 वर्ष र एलएलबी पनि 3 वर्ष गरियो होइन। तर भरे के भयो त भन्दाखेरि 5 इयर्स एलएलबी जुन एक किसिमको भर्खर +2 सकेर आएका भाइ बहिनीहरू हुन्छन् तिनीहरूको लागि एउटा ल ग्रेजुएट हुनको लागि एउटा स्ट्यान्डर्ड के गरियो त भन्दाखेरि अलिक मेच्युरिटी पनि चाहियो र एउटा क्रेडिट भन्छौँ हामी, कोर्स क्रेडिट नै हाम्रो लेन्दी भयो अलि। त्यो लेन्दी कोर्स चाहिँ नि हामी 4 वर्षमा समेट्न, 3 वर्षमा समेट्न नसक्ने अवस्था पनि भयो र केही एकदम इम्पोर्टेन्ट सब्जेक्ट छुटाउनु पनि नहुने र तिनीहरूलाई चाहिँ खापेर चाहिँ ओभरराइड गरेर ओभरल्याप गरेर एउटा कोर्समा राख्न पनि नसकिने। र अन्तर्राष्ट्रिय स्तरमा हेऱ्यौँ भने पनि हामीले 5 इयर्स बिएलएलबी चलाइराखेका सबै देशहरूले र हाम्रो देशको स्टुडेन्ट पनि इन्टरनेसनल स्ट्यान्डर्ड अनुसारको होस् भन्ने हुन्थ्यो। त्यसो भएर विश्वविद्यालयहरूले 5 इयर्स बिएलएलबी चलाए। तर सुरु सुरुमा अलि बोरिङ लाग्छ स्टुडेन्टलाई, 5 वर्ष कसरी बिताउने, अरूले सक्दाखेरि, अरू मेरा सँगैका साथीहरूले बिएससी बिबिएस सक्दाखेरि त म अझै पढ्दै गरेको हुन्छु भन्ने चाहिँ नि भान आउँछ, कहिलेकाहीँ आउँछ। यस्तो समस्या तपाईँले सोधेको समस्या एकदम जायज स्टुडेन्टबाट आइराखेका छन्।
जस्तै सी पछाडि पनि ल पढ्न पाइयो र +2 पछाडि पनि ल पढ्न पाइयो। अब कुन कुन ब्याकग्राउन्डका विद्यार्थीले चाहिँ पढ्न पाए त ल? यसलाई प्रश्न बिए एलएलबी छ, एलएलएम छ, एलएलबी मात्रै पनि छ, यो प्रश्न पारिदिनु न यसलाई।
हो। हजुर, हो एकदम। अब ल कसरी पढ्ने के गर्ने भन्ने कुराहरू गार्जेनलाई पनि अब म मेरो छोराछोरी ल पढाउन पाए हुन्थ्यो, अथवा स्टुडेन्ट आफैले पनि म ल पढ्छु, ल करियर गर्छु, लमा करियर बनाउँछु भन्ने सोच सी पछि हुन्छ। र त्यस्तो अवस्थामा अहिले तपाईँको सी पछि +2 लेभलमा पनि अहिले लको व्यवस्था गरेको छ, 2 वर्षको कोर्स हुन्छ। त्यसपछि त्यो पास गरेको स्टुडेन्ट त डेफिनेटली बिएलएलबीमा एडमिसन गर्न पाइहाल्यो होइन। र अर्को कुरा +2 पास डाइरेक्ट कुनै पनि होइन discipline, even the science, education होइन, संस्कृत जे पढे पनि तपाईँले के गर्न पाउनुहुन्छ त, तपाईँले बिएलएलबीमा जोइन गर्न पाउनुहुन्छ अहिलेको हकमा है। म आजसम्मको कुरा गरिरहेको छु, पछि चाहिँ नि लका स्टुडेन्ट धेरै भए +2मा भने यो पनि स्पेसलाइजेसन हुनसक्छ। अहिलेको हकमा चाहिँ तपाईँले जुन फिल्डबाट +2 पास गरे पनि पढ्न पाउने अर्को एउटा बिएलएलबी जुन 5 इयर्स छ। र अर्को
यो बिए एलएलबी 5 इयर्स हुनुको कारण ब्याचलर इन आर्ट्स र ल भएको दुईवटा डिग्री भएको हुनाले पनि हो।
त्यो पनि हो। अब त्यति मात्रै त भएन, अब बिएलएलबीलाई एलएलबीलाई बिएलएलबी बनाइयो, डबल डिग्री चाहिँ भयो। हामीलाई फर्स्ट एन्ड सेकेन्ड इयरमा हामीले ब्याचलर अफ आर्ट्सका हामी विशेष गरेर political science, history, sociology, Nepali, English लगायतका सब्जेक्टहरू पढाउने हुनाले हामीलाई आर्ट्स बिए भन्यौँ होइन। र त्यो गरेर पनि हो हामीलाई डबल डिग्री हुन्छ। हाम्रो स्टुडेन्ट अथवा बिएलएलबी गरेको स्टुडेन्ट बिए बराबरको क्वालिफिकेसन उसले अलरेडी मिट गरिराखेको हुन्छ भने एलएलबीको पनि भइराखेको हुन्छ। र अघि तपाईँले भन्दै गर्दाखेरि ल कुन कुन समूहले पढ्छन् त भन्दा एउटा सी पास गरेपछि, एउटा +2 पास गरेपछि एलएलबी, र अर्को bachelors degree, for example BBS पढिसक्यो, अब म फेरि लमा अब +2 पढ्ने, त्यसपछि आएर फेरि बिएलएलबी, त्यतातिर सोच छैन। अहिले के छ त भन्दाखेरि 3 इयर्स एलएलबी भनेर पूर्वाञ्चल विश्वविद्यालयले, त्रिभुवन विश्वविद्यालयले, यी दुईवटा मात्रै छन् जस्तो लाग्छ मेरो इन्फर्मेसनमा। यो तपाईँको ब्याचलर पास गरिसकेपछि कुनै पनि डिसिप्लिनमा ब्याचलर पास गरेको स्टुडेन्टले 3 इयर्स एलएलबी जोइन गर्न सक्छ र त्यसमा आर्ट्सका सब्जेक्टहरू चाहिँ हुँदैनन् त्यसमा। त्यस भएर त्यसलाई बिए भनिँदैन, त्यो एलएलबी मात्रै हुन्छ, ल मात्रै हुन्छ नितान्त त्यसमा।
अहिले विराटनगरमा नभनौँ, पूर्वाञ्चलमै प्राइभेट ल कलेज भनेर ब्राइट भिजन स्थापना भएको छ, निकै नै समय भइसक्यो।
हजुर।
पूर्वाञ्चल विश्वविद्यालयसँग अफिलिएसनमा ब्राइट भिजन क्याम्पस अहिले चलिरहेछ। अब यसको व्यवस्थाको विषयमा थोरै कुरा गरौँ सर।
हो, अब 2010 2067 सालको कुरा हो होइन। र आउट अफ भ्याली कहीँ पनि थिएनन्, कहीँ यो स्थापना हुनु, ब्राइट भिजन ल कलेज स्थापना हुनुभन्दा अगाडि भ्यालीमा ल कलेज नै थिएन, सेन्ट्रलाइज थियो। त्यसमा पनि 2010को डिकेडमा हेर्ने हो भने नेपाल ल क्याम्पसमा एलएलएम र 3 इयर्स एलएलबी थियो र काठमाडौँको चाहिँ स्कुल अफ ल भन्ने होइन, पूर्वाञ्चल युनिभर्सिटी एफिलिएटेड त्यो युनिभर्सिटी, त्यो कलेजमा चाहिँ एलएलएम र एलएलबी 5 इयर्स एलएलबी थियो। पछि पूर्वाञ्चल युनिभर्सिटीले एलएलबीलाई बिएलएलबी बनायो, यस्तो मात्रै थियो। अब पूर्वाञ्चलमा अथवा हालको प्रदेश नम्बर 1 मा पनि कानुनी शिक्षाको महत्त्व र यसको आवश्यकतालाई महसुस गरी ब्राइट भिजन ल कलेज खोलियो। र ब्राइट भिजन ल कलेज कस्तो कलेज हो भन्दाखेरि आउट अफ the valley यो कलेज मात्रै हो जहाँ कि बिएलएलबी र एलएलएम पढाइ हुन्छ, 2 इयर्स एलएलएम, 5 इयर्स बिएलएलबी पढाइ हुन्छ र काठमाडौँमा बाहेक अरू ठाउँमा नेपालमा कहीँ पनि छैन। र यो पढ्नको लागि, एलएलएम पढ्नको लागि बिएलएलबी अथवा एलएलबी पास गरेका स्टुडेन्टहरू हुनुहुन्छ अथवा प्र्याक्टिसनर लयर जसले चाहिँ एलएलएम गर्नुभएको छैन अथवा जजहरू जो गभर्मेन्ट एटर्नीहरू, गभर्मेन्ट इम्प्लोइजहरू चाहिँ नि उहाँका चाहिँ स्टेक होल्डर हुनुहुन्छ उहाँहरू चाहिँ।
अहिले ब्राइट भिजनमा अध्यापन गराइरहनु भएका अध्यापकहरूको सबैजना प्र्याक्टिसिङ लयरै हुनुहुन्छ कि अध्यापन क्षेत्रमै मात्रै?
आबद्ध?
एकदम यो कस्तो रहेछ भने अघि स्कार्सिटीका कुरा पनि गर्नुभयो होइन, किन लको टिचरहरू त्यति भने जस्तो नपाएको वा चाहिँ नि पढाउन नसकेर पो हो कि अथवा चाहिँ नि टाइम बढी नभएर भन्ने छ होइन। अब लको टिचर डेका क्लासहरू पढाउन धेरै समस्या छ। हामीले सुरुमा 2010मा सुरुमा हामीले डे नै चलायौँ, डे चलाउँदाखेरि धेरै समस्या भोग्नु पर्यो, किनभने पढाउँदै गर्दाखेरि आज म आइनँ सर किनभने मेरो त पेसी छ भन्ने, आज फलानु यस्तो छ भन्ने। त्यसले हामीले के फिल गऱ्यौँ त भन्दाखेरि लिगल एजुकेसन लका टिचरहरू प्राप्ति गर्नको लागि हामीलाई मर्निङ अथवा इभिनिङ सिफ्ट नै हामीलाई जाने सबभन्दा सदुपयोग हुन्छ। किन होला त यस्तो भन्दाखेरि अब तपाईँलाई यत्रो समयको करियर चाहिँ नि केमा डेभलप गर्नुभयो त टिचर साथीहरूले, हाम्रोमा पढाउने सरहरूले पनि भन्दाखेरि तपाईँको लिगल प्रोफेसनमा डेभलप गर्नुभयो र भरे आएर एक पिरियड दुई पिरियड अथवा यसरी कन्ट्र्याक्टमा आउनुहोस् न त भन्दाखेरि उहाँको प्रोफेसनलमा उहाँहरूले डिस्कन्टिन्यू गर्न चाहनुहुन्थ्यो। त्यसो भएर पनि यो अलिक समस्या छ र मलाई लाग्छ अलमोस्ट अल टिचर्स होइन लयर हुनुहुन्छ, प्र्याक्टिसनर लयर हुनुहुन्छ।
अहिले आवेदन फारम धमाधम वितरण भइरहेको छ ब्राइट भिजन मार्फत। +2 भर्खरै सकिया छ र जो जो ल पढ्न इच्छुक हुनुहुन्छ उहाँहरूको लागि हाम्रो इन्ट्रान्स कति गते छ?
हजुर, पूर्वाञ्चल विश्वविद्यालयले पनि नोटिस जारी गरिसकेको छ होइन, अब ब्याचलर लेभलको चाहिँ एडमिसन ओपन भयो भनेर, र सोही नोटिसलाई आधार माने ब्राइट भिजन ल कलेजले पनि एडमिसन ओपन गरेको छ। र यो एडमिसन हामीहरूकोमा 100 छ, 100 सिट छ। 100 सिट्स तपाईँको इन्ट्रान्समा इन्भल्भ भएका स्टुडेन्ट मात्रैबाट कम्पिटिसन बेसको आधारमा हामीले सेलेक्सन गर्छौँ र त्यो सेलेक्सन प्रोसेसमा हामी दुईचोटि योभन्दा पहिला चाहिँ नि फर्स्ट इन्ट्रान्स र सेकेन्ड इन्ट्रान्स लिन्थ्यौँ, किनभने टाढा टाढा धेरै अहिले हाम्रो उसमा हेर्नुहुन्छ भने तपाईँको कैलाली, कञ्चनपुर, तपाईँको बुटवल, गुल्मी, चितवनदेखिका स्टुडेन्टहरू आउने, त्यो टाढाका स्टुडेन्टहरू पनि सहभागी हुन् भन्ने नाताले हामीले दुईवटा इन्ट्रान्स राख्थ्यौँ। तर अहिले चाहिँ नै हामी अब 6 गते, यही पुस 6 गते हामी बिहान 7 बजीदेखि छ तपाईँको इन्ट्रान्स छ। त्यो इन्ट्रान्सभन्दा अगाडि विद्यार्थी भाइ बहिनीहरूले फर्म फिलअप गर्नुहुन्छ।
फर्म फिलअप गर्दा चाहिने डकुमेन्ट्सहरू के के हो सर?
फर्म फिलअप गर्दा अरू कलेजमा जस्तो चाहिन्छ हामीलाई पनि त्यही हो। विशेष गरेर एससीका सबै डकुमेन्टहरू लिएर आउनु पर्यो, एकाडेमिक डकुमेन्ट, र नागरिकता बनाएको भए नागरिकता, नभएको भए तपाईँले रजिस्ट्रेसन दर्ता गर्दासम्म त्यहाँ नाबालक हो भने नाबालकको प्रमाणपत्र, होइन भने नागरिकता, र त्यसपछि अरू एससीमा सरी प्लस टूमा 11को सर्टिफिकेट पास भएको अथवा ग्रेड बढाउन दिएको छ भने तपाईँको त्यो एडमिट कार्ड चाहियो, 12को हकमा एडमिट कार्ड तत्कालको लागि। तर अब रिजल्ट आउँछ, हामी एडमिसन गर्ने बेलामा त रिजल्ट आउँछ, त्यो रिजल्ट आउँदाखेरि उहाँले सबै डकुमेन्ट, एकाडेमिक डकुमेन्ट चाहिँ पुरा गर्नुपर्छ।
अब अहिले त कोभिडको बेला पनि छ, क्लासेसहरू कुन सिफ्टमा भइरहेछ सर अहिले?
अहिले क्लास छैन। हामीलाई पूर्वाञ्चल युनिभर्सिटीले पनि अब तपाईँहरू चलाउन सक्नुहुन्छ है भनेर बल्ल हामीलाई आदेश आएको छ र महानगरपालिकाले पुस 2 गतेदेखि स्कुल भनेको छ, कलेज त त्यो पनि छैन, तर युनिभर्सिटीले हामीलाई युनिभर्सिटीले अब फिजिकल क्लास चलाउन सकिन्छ भनेको छ। तर हामीको 7-9 गतेदेखि 7 गते होला, 7-9 गतेदेखि हाम्रो के छ त भन्दाखेरि फाइनल एक्जामिनेसन आयो। फर्स्टदेखि फिफ्थ इयरको स्टुडेन्टको लगातार आएको नाताले अहिले हामी क्लास छैन, अनलाइनमै क्लास सक्यौँ हामीले।
अब क्लासहरू गर्दाखेरि हामी मर्निङ सिफ्ट र इभिनिङ सिफ्टमा गर्छौँ कि मर्निङमा मात्रै गर्छौँ?
अहिले हामी मर्निङ मात्रै गर्छौँ, 100 सिट मात्रै छ हामीसँग। त्यो 100 सिटमा टाइम 6:30 to 11सम्मको हुन्छ।
मर्निङ सिफ्टको टाइमिङ के छ क्लासेसको सर?
कहिलेकाहीँ के हुन्छ भने प्र्याक्टिकल कोर्सहरू हुन्छ, जस्तै कहिले हामी कोर्ट भिजिट गर्नुपर्छ, कहिले हामी चाहिने जेल भिजिट, अथवा कहिले हामी अब त्यो आउटरिच प्रोग्रामहरू हुन्छन्, हामी कलेजभन्दा बाहिर कुनै अब भिजिट गऱ्यौँ भने त्यति बेलाको समय आफ्नै हुन्छ। अदरवाइज हाम्रो रुटिन चाहिँ नि 6:30देखि सुरु हुन्छ, 11सम्म हुन्छ। यो ल पढिसकेपछि अथवा लयर अथवा लको स्टुडेन्टलाई के भनिँदो रहेछ त भन्दाखेरि सोसल इन्जिनियर भनिँदो रहेछ कि। सोसल इन्जिनियर किन यस्तो सोसल इन्जिनियर भनेको होला त भनेर कौतूहलता हुन्छ। इन्जिनियर त इन्जिनियरै हुन्छ, किन अब सोसल भने मेडिकल इन्जिनियर किन थपेको होला, यो आफूलाई अलि बढावा दिन खोजेको होला भन्ने पनि देखिन्छ होइन। तर यो के रहेछ त भन्दाखेरि लको स्टुडेन्ट भइसकेपछि तपाईँसँग धेरै समस्याका समाधानहरू तपाईँले दिन सक्नुपर्छ। जस्तै तपाईँ लयर हुनुभयो, लयर भइसकेपछि किसानको समस्या आउँछ, होइन हजुर यो चाहिँ नि बिउ बिजन अथवा नेपाल सरकारले चाहिँ सिफारिस गरेको बिउ बिजनबाट त उत्पादनै भएन अथवा चाहिँ बाली नै लागेन, समस्या कहाँ जाने भयो त भन्दाखेरि मुद्दा मामिलामा जाने भयो, वकिलसँग जानुपर्ने भयो। मेडिकलको डक्टरले होइन हजुर राम्रोसँग मैले उपचार त गरेको थिएँ तर पनि किन हो यस्तो चाहिने हत्याको आरोप पो लगाउँछन् त मलाई भन्दाखेरि मेडिकल डक्टर पनि त्यहीँ जानुपर्ने, इन्जिनियर एवं रीतिले के छ त होइन मिडियाकर्मीदेखि लिएर सबै जाने सेन्ट्रलाइज हुने रहेछन्। त्यो भइसकेपछि के छ त भन्दाखेरि कानुन कस्तो बन्नुपर्छ भन्ने चाहिँ नि धारणा ल मेकर्सहरू भनेको पार्लिमेन्टेरियन्स विधायिकाका सदस्यहरूले भन्दा त्यहाँदेखि लयरहरूसँग बेटर नलेज हुँदो रहेछ। त्यसो भएर
अहिले समग्र बिएएलएलबी पढ्दाखेरि कोर्सेसहरूमा, पाठ्यक्रममा के के विषयहरू हुन्छन्?
बिए एलएलबी फर्स्ट र सेकेन्डमा तपाईँको अघि मैले भने बिए एलएलबी भएको नाताले बिए भनेको ब्याचलर अफ आर्ट्सका सब्जेक्टहरू छन् र बिए एलएलबी फर्स्ट इयरमा ल जम्मा दुईवटा छन् होइन, र एउटा लजिक भन्ने हुन्छ, लयरलाई डेफिनेटली लजिक चाहिन्छ नै, लजिक हुन्छ। सेकेन्ड इयरमा हामीले इङ्ग्लिस नेपाली हामीले ल्याङ्ग्वेज पनि होइन, अहिलेको जमाना भनेको त भाषा हो, आधा कन्टेन्ट आधा त भाषाले नै हामीले होइन रुल गर्नुपर्छ, शासन गर्नुपर्छ भन्ने अहिले विश्वभरि नै मान्यता छ। त्यसो भएर भाषाका सब्जेक्टहरू पनि छन् हामीसँग र इन्टरनेसनल रिलेसन, इन्टरनेसनल अर्गनाइजेसनहरूका रुल्स लजहरू के छन् भन्ने कुरा, जस्तै हामीले अब बाइलेटरल ट्रिटी कस्तो हो अथवा मल्टिल्याटरल रिलेसन कसरी बढाउने अथवा फरेन पोलिसीका कुराहरू कसरी गाइडेड हुन्छन्। अघि भन्नुभयो नि तपाईँले कन्स्टिट्युसन अथवा संविधान चाहिने सबै कानुनभन्दा माथिल्लो कानुन हो, ल अफ the ल भनेर किन भन्यो त भन्दाखेरि सबै गाइडेड हुन्छ, गभर्मेन्ट फर्मेसनदेखि लिएर गभर्मेन्टले के काम गर्ने के काम गर्न नहुने भन्ने कुराहरू भएको नाताले हामीले ती विषयहरू चाहिँ नि अन्तर्राष्ट्रिय सम्बन्ध, सन्धि सम्बन्धहरू पनि समेट्ने गरेर इन्टरनेसनल रिलेसन लगायतका सब्जेक्टहरू पनि छन् हामीसँग।
हामी भिजिट गर्न जाँदाखेरि जस्तो अघि सरले भन्नुभयो कोर्ट भिजिट, जेल भिजिट भनेर, कुन इयरदेखि हामी विद्यार्थीलाई लिएर जान्छौँ?
हामीलाई प्र्याक्टिकल कोर्स चाहिँ राखेको छ होइन, फर्स्ट इयरदेखि फिफ्थ इयरसम्मै छ र त्यसमा सिरिज बाई छ। हामी फर्स्ट इयरको स्टुडेन्टलाई सानो, विशेष गरेर अदालतका स्टुडेन्ट सरी कलेजका स्टुडेन्टहरूलाई त अदालत के हो, वकिल के हो भन्नेको सबभन्दा बढी क्युरियोसिटी हुन्छ। त्यसो भएर फर्स्ट इयरका स्टुडेन्टहरू हामी बढी अदालत भिजिट गराउँछौँ अथवा मानव अधिकारसँग सम्बन्धित, जस्तै अस्ति 10 डिसेम्बर भयो कलेज लागेको भए हामी चाहिँ नि मानव अधिकारका चाहिँ नि प्रोग्रामहरू अथवा मानव अधिकार आयोग छ त्यहाँ लगेर भिजिट गराउने, कस्ता हुन् मान्छेका अधिकारहरू, कस्ता अधिकारहरू हनन गरेमा चाहिँ नि कस्तो किसिमको कानुन एट्र्याक्सन हुन्छ, प्र्याक्टिकल्ली हामी त्यसरी देखाउँछौँ। सेकेन्डमा गएर हामीले जेल भिजिटहरू गराउँछौँ। थर्डमा गएर हामी मुटकोट भन्ने हुन्छ, कोर्टको जस्तै गरेर अभ्यास गराउँछौँ। एउटामा थर्ड इयरमा हामी क्रिमिनल गऱ्यौँ भने फोर्थमा हामी सिभिल लको फेरि हामी त्यहाँ प्र्याक्टिस गर्छौँ र फिफ्थ इयरमा गएर इन्टर्न गर्छन् र स्टुडेन्टहरू पास आउट भएपछि मार्केटमा सेल हुन्छन्।
यो स्कलरसिपको व्यवस्था अहिले छ कि छैन इन्ट्रान्समा?
छ एकदम। यो पूर्वाञ्चल विश्वविद्यालयले तोके बमोजिमका सिटहरूमा इन्ट्रान्स टपरहरू हुन्छन्, आदिवासी जनजाति हुन्छन् होइन, त्यसमा चाहिँ सेड्युल कास्टको भनेर पनि राखेको छ र तपाईँलाई रिमोट एरिया, टाढा टाढा दुर्गम क्षेत्रमा जुन पनि जात विशेषको स्टुडेन्टहरू बेनिफिटेड हुन्छन्, यस्ता विषयहरू समेटेको छ, इन्ट्रान्समा त्यसको व्यवस्था गरेको छ।
र अब अन्तिममा ल पढ्न चाहने विद्यार्थीहरू, पढ्न सोचिरहेका विद्यार्थीहरू र पढाउन चाहने अभिभावकहरूलाई के भन्न चाहनुहुन्छ?
आउनुहोस्, अब ल कलेज पूर्वाञ्चलमा ब्राइट भिजन ल कलेज छ, बिएलएलबी, त्यसमा तपाईँहरूले पढाउन चाहनुहुन्छ भने ठिक छ, राम्रो इन्भाइरोमेन्ट छ, पहिला बुझ्नुहोस्, पहिला बुझ्नुपर्छ, बुझ्नुहोस्, आउनुहोस् कलेजमा, कलेजको पेजहरू छ, कलेजको वेबसाइट छ, त्यहाँ पनि हेर्नुहोला र तपाईँहरूले एकदम फ्रेन्डली इन्भाइरोमेन्ट पाउनुभयो अथवा चाहिँ एकाडेमिक इन्भाइरोमेन्ट पाउनुहुनेछ, पाउनुभयो भने तपाईँका विद्यार्थीहरूलाई चाहिँ फर्म फिलअप गराउनुहोस्, इन्ट्रान्समा पार्टिसिपेट गराउनुहोस्। र अरू केही नभए पनि हामी एउटा के भन्ने गर्छौँ त भन्दाखेरि सिभिलाइज्ड चाहिँ हुन्छन्, किनभने अनसिभिलाइज्ड लले त्यो कल्पना पनि गर्दैन र ती विद्यार्थीहरूले गएपछि ढोकाबाट भित्रिँदाखेरि बाबा म आएँ, आमा म आएँ, मम्मी म आएँ, के छ हालखबर, सन्चै हुनुहुन्छ भन्ने कुरा चाहिँ तिनीहरूले त्यहाँबाट त त्यसै पनि सिभिलाइज भए। र सँगसँगै के हुन्छ त भन्दाखेरि पास आउट भइसकेपछि काहीँ जुन स्कोपहरू छन् त्यो त स्टुडेन्टमा भर पर्छ। जस्तै म आएँ, म टिचिङमा लागेँ, अब योभन्दा पैसा कमाउन चाहने साथीभाइहरू एनजिओमा लाग्नुभयो, युएनतिर लाग्नुभयो, अरूमा, त्यस भएर सेक्टरहरू फरक फरक छन्। पैसा कमाउने भन्ने कुराहरू त आफ्नो इन्ट्रेस्ट अनुसारका कुन जबमा जाने त्यसमा भर पर्छ।
त्यसो भएर तपाईँहरूले लगाउनुहोस् ढुक्कका साथ। जहाँ पढे पनि राम्रो छ, लको स्कोप धेरै राम्रो छ, मल्टिडिसिप्लिनरी छ। आधा विषय एकातिर छ भने आधा विषय लले कभर गरिरहेछ। त्यसो भएर यसको भविष्य धेरै सुनौलो छ।
व्यस्तताका बावजुद पनि यहाँ आएर समय दिनुभयो सर। समय र संवादका लागि सरलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद आशुतोष, एकदम तपाईँले मलाई बोलाउनु भयो होइन, दुई चार शब्द कानुनको विषयमा ब्राइट भिजन ल कलेजको बारेमा मैले बताउने मौका पनि पाएँ र अहिले एडमिसनको समयमा अझ यसको सान्दर्भिकता अझै बढी भयो र यसको लागि विशेष गरेर कोसी अनलाइन र आशुतोष तपाईँ व्यक्तिगत रूपमा मलाई एकदम धन्यवाद र ब्राइट भिजन ल कलेजको तर्फबाट पनि मलाई तपाईँलाई thank you भन्न चाहन्छु।
इच्छुक विद्यार्थी र अभिभावकले सम्पर्क कहाँ गर्ने, सम्पर्क ठेगाना भनिदिनुहोस् न।
सम्पर्क हामीले राखेको छौँ, पेजमा पनि छ र अहिले तपाईँले मलाई डाइरेक्ट गर्न पनि सक्नुहुन्छ होइन। 9852027397। म आफै त्यहाँ एक्टिङ क्याम्पस चिफको रूपमा पनि काम गरिरहेको छु र आउनुहोला, भेट्नुहोला, त्यहाँ म तपाईँलाई पर्सनल्ली होइन डिल गर्छु, भेट्छु तपाईँहरूलाई। र अरू त कलेजमै आउनुभयो, त्यसपछि नै होइन अरू कुरो गरौँला।
हस् सर, धन्यवाद।
ल हुन्छ, हस्।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो अधिवक्ता एवं अध्यापक बद्री गौतम। विराटनगरमा अवस्थित ब्राइट भिजन ल क्याम्पसका क्याम्पस चिफको रूपमा कार्यभार सम्हालिरहनुभएका बद्री सरसँग आज हामीले लको विषयमा, कानुनको विषयमा, यसका स्कोपको विषयमा समसामयिक कुराकानी गऱ्यौँ। आजको लागि कोसी सम्वाद यति नै। हामी अर्को अङ्कमा एकजना अतिथिका साथ फेरि पनि उपस्थित हुन्छौँ। तबसम्मका लागि मलाई र मेरो इन्टायर टिमलाई बिदा दिनुहोस्। नमस्कार।